अब समाचार विस्तारमा। बुटवल–गोरुसिङ्गे सडक स्तरोन्नतिका क्रममा सडक किनारमा रहेका 300 भन्दा बढी वरपिपलका चौतारी चौपारी काटिएको छ। सडक स्तरोन्नतिको काम तीव्र गतिमा अघि बढिरहेका बेला पहिलो चरणमा सडक किनारमा रहेका करिब 7000 रुख काटिएको छ भने त्यसमध्ये 300 भन्दा बढी वरपिपलका चौतारी कटानमा परेका छन्। बुटवल–गोरुसिङ्गे सडक आयोजना बुटवल प्रमुख कुशलता नेउपानेले रुख र चौतारीको कटानको काम सकिएको र अब सडक किनारमा रहेका यात्रुका लागि बनेको प्रतीक्षालय समेत हटाउन सुरु भएको जानकारी दिनुभयो। सडक किनारमा रुख, चौतारी र यात्रु प्रतीक्षालय समेत हटाउँदा अहिले बुटवल–गोरुसिङ्गे सडक खण्ड उजाड देखिएको छ। वन तथा वातावरण विज्ञ युवराज कणेलले बुटवलदेखि गोरुसिङ्गेसम्मको करिब 50 किलोमिटर सडक खण्डमा करिब 300 भन्दा वरपिपल र शमीका चौतारी काटिएको बताउँदै वातावरणका दृष्टिले चिन्ताजनक कुरा भएको बताउनुभयो। बुटवल–गोरुसिङ्गे सडक आयोजना प्रमुख नेउपानेले करिब 7000 रुख कटान भएकाले अब एक रुख बराबर 10 रुख रोप्न आयोजनाले वन विभागलाई करिब 4 करोड रुपियाँ उपलब्ध गराइसकेको जानकारी दिनुभयो।